आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो। यो त बालेन शाहको अधिकारभित्रको कुरा, उसले सफा गर्ने, हामीले फोहोर गर्न मिल्छ।
काठमाडौँको मेयरले यस्तो किसिमको अभिव्यक्ति दिनु पर्थ्यो। रवि लामिछानेलाई देश दौडा गराउनु भयो उहाँहरूले, होइन? आखिरमा के भयो, अन्त्यमा के भयो? तपाईँले हर्क साम्पाङ भन्नुभयो, हर्क साम्पाङ यहाँ सिंहदरबारमा खाली गाग्रो लिएर आएको होइन। यो व्यवस्थाले कहाँ सहयोग गरिराखेको छ त?
कि चाहिँ ताक्दैन कसलाई ताक्दिन्छ हुन त यो मानेमा म सेनालाई धन्यवाद दिन चाहन्छु। राष्ट्रवादीको आन्दोलन सेनाले सफल बनाइदियो। यदि लेन्डुप दर्जेको पक्षमा, यो लुटेराहरूको पक्षमा यदि सेना उभियो भने सेनाप्रति नेपाली जनताले औँलो ठहराउला।
यो चुतिया सरकारको आयो 2 महिनाभन्दा पर जाँदै जाँदैन, जाँदै जाँदैन।
हाम्रो योजना नै अहिंसात्मक गतिविधिबाट हामीहरू अगाडि बढ्ने हाम्रो योजना हो।
तर यहाँ बोल्ने स्वतन्त्रता भएको देशमा हामी बोलेकै भरमा अब जेल जानु पर्यो भने त यो के को लोकतन्त्र
होइन, देश के हुन लाग्यो?
देश त आजबाट होइन, केबी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल भनेका क्रिस्चियन हुन्। यिनी अन्तर्राष्ट्रिय पिउन हुन्, यिनी देश लायकका मान्छे नै होइन।
ल हेर्नु त, हिजो अस्ति आन्दोलनमा मर्ने हो मार्ने हो भन्दै जानु भएको थियो, दुई तिनजना त मरे पनि नि त है।
हाम्रो शान्ति आन्दोलनका 2 दिन 3 दिन अगाडि केबी ओलीले युवा सङ्घको मिटिङ बसाले हो तिनकुटेमा बसालेर अर्को दिन उसले के भन्यो, केबी ओलीले भने यो व्यवस्थाका विरुद्ध बोल्ने र मेरो विरुद्ध बोल्ने नै मेरा युवा सङ्घले बाघले झम्ट्या झैँ झम्टिन्छन् भनेर केबी ओलीले भनेको हो। अस्ति हाम्रो शान्ति आन्दोलनलाई बिथोलेको केबी ओलीले हो, आगलागी केबी ओलीले गरेको हो। त्यो 3जना मान्छेको जिम्मेवारी लिनुपर्छ केबी ओलीले।
यहाँ हेर्नु त कति खरबौँको क्षति भयो, त्यति ठुल्ठुला घरहरू आगो लाए होइन, दोष त तपाईँहरूलाई आइरहेछ नि।
यो दोषी भनेको केबी ओली हो, यो जिम्मा केबी ओलीले लिनुपर्छ, केबी ओलीको घुसपेस हो।
होइन भन्छ सरकार।
ऊ झुट्टा बोल्छ। केबी ओली, माधव, प्रचण्ड साँचो कहिल्यै बोलेनन्। जनता झुक्क्याउँदै झुक्क्याउँदै नेपालको धर्म बेचे, नेपालमा सुशासन दिएनन्। यिनी अन्तर्राष्ट्रिय पिउन हुन्। यो सबै जिम्मा केबी ओलीले लिनुपर्छ।
त्यही भन्नुहुन्छ होइन?
मैले मात्रै भन्दिनँ, यो प्रत्यक्ष घटना हो नि त, हामी साह्रै विश्लेषण गरे हुन्छ।
हो। अब आज पनि तपाईँहरूका होइन पार्टीका नेताहरू पक्राउ परेको विरोधमा तपाईँहरू आन्दोलन गरिरहनु
त आउँछ नि, यति मात्रै आउँछ भनेको थाना घेराउ हुन्छन् भोलि। यो प्रशासनको आइजिबीले बुझ्नु पर्यो।
भने
अनि आएर आइजिबी लगायतका डिआइजीहरू कसको छोरा, नेपालीको छोरा होइन।
सरकारले गोली चलाउन थालिसक्यो।
सरकारले त विद्रोह गर्छ, गोली हान्छ, कुलमान जस्तालाई हटाउँछ, बालन जस्तालाई हटाउँछ, देशमा राम्रो काम हुँदैन, आफै सत्तामा बसेको छ, आफै विद्रोह गर्छ। यो चुतिया सरकारको आयो 2 महिनाभन्दा पर जाँदै जाँदैन, जाँदै जाँदैन।
ए यो तपाईँले ठोक्का गरेर घोषणा
ठोक्का आज 1.5 वर्षदेखि अघि सत्याग्रह बसेको मान्छे हो, पुरा विश्लेषण गरिसकेको छु। यो गणतन्त्रवादी जो सांसद हामीले नेपाली काङ्ग्रेसका 88, एमालेका 78 पठाइरहेको छौँ, यिनी सबै चोरलाई पठाएको छौँ, हामी भ्रष्टाचारीलाई पठाएका छौँ।
अब त भन्दैछन् राजधानी पनि अब राजाको राजधानी पनि अब खोज्ने अरे भन्ने कुरा छ।
यिनको राजाको राजधानी खोज्ने भन्नु नै अमानवीय हो। मानव अधिकार कहाँ गएर बसेको छ? यिनी गणतन्त्रवादीहरू मानव अधिकार हनन गरेर बोल्न पाइँदैन।
अब अहिले बालेनले जरिवाना गरेको कुरा पनि चर्चामा छ नि, बाँकी
त्यो बालनले त जरिमाना गर्न पाउँछ। हामीसँग धेरै कुराहरू छन्। बालनले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो। यो त बालन शाहको अधिकारभित्रको कुरा, उसले सफा गर्ने, हामीले फोहोर गर्न मिल्छ।
भनेपछि ठिक गरो होइन बालेनले जरिवाना गरे।
बालनले कस्तो कुरा गर्दै हुनुहुन्छ, अब उसको अधिकारभित्र उसले काम गर्न पाउँदैन भने तिन तहको सरकार बनाएको किन?
भयो?
संयोजक हुन्, संयोजकले उनलाई कमान्डर तोके, अनि तपाईँ फेरि यो तपाईँको भाष्य नै गलत भइरहेछ फेरि।
हो, होइन, यो अभियानले नै नवराज होइन, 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 गलत होइन, यो भाष्य नै गलत चाहिँ राजालाई मुछ्नको लागि भाष्य गलत बनाइएको हो। म त्यो अभियानमा नैतिक समर्थन जनाउने मान्छे, मेरो पार्टीको दुईजना नेता त्यसमा हुनुहुन्थ्यो। जानकारी त हामीसँग छ नि त, आधिकारिक जानकारी। तपाईँहरूले भाष्य सृजित नगरिदिनुहोस्। राजाको यसमा कुनै पनि राजाले हिंसा, राजाले चाहिँ जनताहरू लडाएर, जनताहरू चाहिँ तपाईँको भजाएर, जनताहरूलाई चाहिँ मारेर यो किसिमको राजाले परिवर्तन खोजेको पनि होइन।
अनि अर्को कुरा, अर्को प्रश्न, हिंसात्मक तपाईँहरूले बनाएको होइन भने एउटा मान्छे प्रहरीको घेरामा त्यो हिसाबले गाडी कुदाएर जान्छ, आओ आओ भन्दै त्यो स्थिति के हुन सक्थ्यो? झन्न त्यहाँ कसैको ज्यान गएन, तपाईँहरूको कमान्डर होइन भने तपाईँहरू किन जानुभयो?
त्यसप्रति मेरो खेद छ, त्यसप्रति मेरो चाहिँ अब त्यो होइन, मैले त्यही भएर होइन, यस्तो मैले भने यो हिंसात्मक गतिविधितर्फ राज्यले उक्साहट गरेकै हो।
अनि हिंसात्मक बनाउन चाहिँ अरूलाई आरोप लगाएर हुन्छ?
हेर्नुहोस् होइन, हामी प्रत्यक्षदर्शी हो, तर कुनै पनि महाअभियानका साथीहरू त्यहाँ आन्दोलनमा हुने व्यक्तिहरूले त्यस्तो गलत गर्दाखेरि राज्यले निष्पक्ष छानबिन गरोस् न। त्यसमा राज्यका साथीहरू पनि दोषी हुन सक्छन्, हाम्रा साथीहरू पनि दोषी हुन सक्छन्। हामी दोषी निक्ल्यौँ, कोही दोषी निक्ल्यो भने त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर यो त होस् भनेर भनिराखेकै छौँ नि।
हो, मेरो प्रश्न कहाँनिर हो भने
र यहाँ बोल्ने स्वतन्त्रता भएको देशमा हामी बोलेकै भरमा अब जेल जानु पर्यो भने त यो के को लोकतन्त्र? देशभरिको जनताहरू यहाँ अहिले तपाईँले यत्रो सहकारी पीडितहरू देख्नुभयो, यी सबै हाम्रो मुद्दाहरू हुन्। हामी राजा मात्रै स्थापित गरेर भोलिबाट देश बन्छ भन्ने कुरामा होइन नि, हामी त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा हो। यो देशमा चाहिँ इसाईकरण भयो, पैसाले धर्मको किनबेच भयो, त्यो रोक्नुपर्छ भनेर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा हो। यो देशमा शिक्षा, स्वास्थ्य, न्यायालय भनेको चाहिँ समान हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो र निशुल्क हुनु पर्यो भनेर त्यसको लागि हो। हामीले नेपालमा बसेर नेपालकै किसानले उब्जाएको तरकारी खान पाऊँ, हाम्रो किसानहरू सुरक्षित होस्, भारतको चाहिँ दिल्लीबाट पन्जाबबाट आएर किनेको तरकारी खाएर हाम्रो किसानलाई मारमा नपारौँ, त्यसको लागि हो।
त्यो मुद्दा त सही छ कि, तर राजा आउँदा चाहिँ सबै समस्याको समाधान हुन्छ भन्ने
मिटर ब्याज पीडित, सहकारी पीडितहरूले न्याय पाऊँ। मैले भने राजा आउनु भनेको राष्ट्रपति कार्यालयले आफूलाई राष्ट्रपतिको रूपमा साझा निष्पक्ष भन्ने रूपमा परिष्कृत गर्न सक्यो।
राजा त पहिले पनि थिए नि, तर राजाले जुन कदम चाले नि त्यो निरङ्कुशताको कदम।
अन्तर्राष्ट्रिय जगतले तपाईँलाई म एउटा भन्छु, राष्ट्रपति कार्यालयले आफूलाई परिष्कृत गर्न नसकेपछि आम जनतामा अहिले राजाको आवश्यकता महसुस भएको हो होइन। दलहरूले राम्रो काम गरेको भए, भ्रष्टाचार नगरेको भए आज हामी किन पागल जस्तो सडकमा आएर लड्नु पर्थ्यो, मर्नु पर्थ्यो, भिड्नु पर्थ्यो? पर्दैन थियो। काठमाडौँको मेयरले यस्तो किसिमको अभिव्यक्ति दिनु पर्थ्यो? रवि लामिछानेलाई देश दौडा गराउनु भयो उहाँहरूले होइन। आखिरमा के भयो, अन्त्यमा के भयो होइन? भनेपछि उदाउँदै गरेको युवालाई फेरि जकड्नु भयो उहाँले होइन। आफ्ना नेताहरूलाई सुरक्षित गर्ने, अरूलाई चाहिँ असहयोग गर्ने। तपाईँले हर्क साम्पाङ भन्नुभयो, हर्क साम्पाङ यहाँ सिंहदरबारमा खाली गाग्रो लिएर आएको होइन। यो व्यवस्थाले कहाँ सहयोग गरिराखेको छ त? त्यसले गर्दा मैले यहाँहरूलाई के भनेको भने यो व्यवस्थामै त्रुटि छ, यो निर्वाचन प्रणाली त्रुटि छ। आजको भोलि राजा आएर ठिक हुने होइन। हामीले त्यसपछि के हुन्छ भन्दाखेरि यो देशको निर्णय यो देशको जनताको हातमा छ है भन्ने कुरा स्थापित हुन्छ। हामीलाई भारतले, चाइनाले कुनै चाहिँ दखल दिएर होइन, हामी नेपालीले आफूले चाहेर यो व्यवस्था परिवर्तन गऱ्यौँ भने देशको निर्णायकत्व, देशको सार्वभौम सत्ताको निर्णायकत्व हाम्रो देश हातमा छ भन्ने कुरा स्थापित हुन्छ। त्यसपछि तपाईँको निर्वाचन प्रणालीलाई सुदृढीकरण गरेर लानुपर्छ। आज तपाईँको सांसद हुनलाई टिकट किन्न पर्यो, पहिला 2 करोड देऊ सांसद हुन्छ, मन्त्री बन्नलाई फेरि 2 करोड देऊ 4 करोड हुन्छ, अनि त्यो मन्त्रीले मजाले भ्रष्टाचार गरेर 10 करोड आर्जन गर्छ। यो त यो व्यवस्थामा सुधार गर्नुपर्ने कुरा होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि यो व्यवस्थामा राजेन्द्र लिङ्गदेनले कृष्ण सिटौलालाई हराएको होइन चुनावमा, तर यही व्यवस्थाले घुमाएर कृष्ण सिटौलालाई फेरि राष्ट्रिय सभामा ल्याए कि ल्याएन?
त्यहाँनिर ताक्दै हिँडेको कसलाई ताक्नु हुन त यो मानेमा म सेनालाई धन्यवाद दिन चाहन्छु। राष्ट्रवादीको आन्दोलन सेनाले सफल बनाइदियो, तर हो कि होइन त्यो पनि बुझ्न चाहन्छु। यदि लेन्डुप दर्जेको पक्षमा, यो लुटेराहरूको पक्षमा यदि सेना उभियो भने सेनाप्रति नेपाली जनताले औँलो ठहराउला। तर सेनाले त्यो इतिहास त्यो नगरोस्। सेनाको आफ्नै इतिहास छ। नेपाली जनताले सेनालाई हेरिरहेको छ, कहिले यो सेनाले अपदस्थ गरेर जेल हाल्छ भनेर हेरिरहेको छ। नेपाली जनतालाई कहिले साथ दिन्छ? नेपाली जनताको भावना अनुसार सुरक्षाकर्मीहरू चलोस् भन्ने म यही तपाईँहरूको मिडिया मार्फत सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
धन्यवाद।
दिएको हो
अहिले जनता के भन्दैछ, राजा आउला के होला भन्ने जुन भाष्य निर्माण भएको थियो, अहिले के भयो भन्नुहुन्छ भने अब राजा आएपछि घर जल्दो रहेछ, अस्पताल जल्दो रहेछ, गाडी जल्दो रहेछ भन्ने भाष्य निर्माण
होइन, त्यो कुरो अफवाह भयो सबै। अब कोही चाहिँ तपाईँको एमाले भक्त, प्रचण्ड भक्तहरूले चाहिँ एउटा गलत र त्यस्ता खालका जो मिडियाकर्मी हुन्, जो राज्यको चौथो अङ्गभन्दा पनि भिन्न तरिकाले चाहिँ मिडियाकर्मी चलेको अवस्थाको कारणले गर्दा यो सिर्जना भएको। तर नेपाली जनताले यो किसिमको वातावरण सबैले बुझिसकेको छ।
होइन, त्यो देखिन्छ नि, घर जलेको देखिन्छ, बाइक जलाएको छ, फुर्चा फुटाएको
होइन, देखिन्छ त त्यो कसले जन्मायो त? त्यो राज्यले जन्मायो नि त। तपाईँहरूकै मार्फतबाट हामीले त थाहा पायौँ न, तर मिडिया जो सही मिडियाहरूको मार्फतबाट हातमा लिएर त्यहाँ घुमेको छ। 7000 त तपाईँको त्यहाँ सिभिल ड्रेसमा चाहिँ 7000 परिचालन गरिएको थियो।
त्यो अस्पताल जलाउनु राम्रो कार्य हो, पार्टी कार्यालय जलाउनु राम्रो कार्य हो,
होइन, त्यो कार्य राम्रो होइन, तर राज्यलाई यो पनि थाहा हुनुपर्छ, प्राइभेट घरभित्र छिरेर या पछाडिबाट या कुनै मार्फतबाट माथि छतमा गएर चाहिँ कोर सभा भइरहेको ठाउँमा चाहिँ जो ढुङ्गा हान्ने त्यसलाई बिच्क्याउने प्रयास त राज्यबाट भएको हो नि।
पत्रकार मार्नु त्यसमा धेरै भयो,
हो, पत्रकार माने त्यो राज्यको पक्षबाट भएको हो, नागरिकको पक्षबाट या राजावादी साथीहरूले त्यो काम गरेको होइन।
त्यो देखिन्छ नि, त्यो आगो लाग्यो।
देखिन्छ, कसरी देखिन्छ? त्यो एकाङ्की भन्ने बहिनीले त्यत्रो हार गुहार लगाएको छ, लाइभ चलाएको छ, दसतिर फोन गरेको छ, तल पुलिसलाई घोर वार लगाएको छ। म पनि त्यो एकजना पत्रकार ज्यूलाई जो मारियो एउटा जुन एउटा त्यो किन भन्दाखेरि एबी न्युज भनेर भनेको चाहिँ एउटा राजा राष्ट्रवादी राजावादी त्यो एउटा संस्था हो। त्यस कारणले यी गणतन्त्रवादीहरूले चाहिँ त्यो पहिल्यै सुनियोजित ढङ्गले त्यो पत्रकारलाई माथि लगिएको थियो। सिभिल ड्रेसमा चाहिँ प्रहरी प्रशासनलाई त्यहाँ खटाएर माथि चाहिँ सम्पूर्ण रेकर्डहरू चाहिँ उहाँले गर्नुभएको थियो। प्रहरीले गरेका ज्यादाती, ढुङ्गा हान्ने, अश्रु ग्यास ती सबै। अनि त्यो अश्रु ग्यासमा 2008देखि लिएर 12सम्म डेट रहेका एक्सपायर भएका, आजभन्दा तपाईँको 8 वर्ष 10 वर्ष पहिला एक्सपायर भएका चिजहरू चाहिँ तपाईँको त्यहाँ मारिएको थियो। रासायनिक केमिकल युज गरेर त्यहाँ चाहिँ जनतालाई खतम गर्ने योजना हो यो।
अब पार्टी कार्यालय जलाइयो, अब माओवादी एमाले पार्टीका जलाउनु पर्छ, घरभित्रबाट घिसारेर ल्याउनु पर्छ।
हामी अहिंसात्मक, हाम्रो योजना नै अहिंसात्मक गतिविधिबाट हामीहरू अगाडि बढ्ने हाम्रो योजना हो। तर राज्यले त्यस दिन त्यो भिडलाई चाहिँ तपाईँको यति उत्तेजित गरायो, उत्तेजित गराएरै दुर्गा प्रसाईजी पनि आफ्नो ती ज्यान जोगाउनको लागि उहाँले त्यो ब्यारिकेड तोडेको हो। नभएदेखि उहाँ स्टेजमा आइरहनु भएको थियो नि त।